विशेष गरी यो पटकको फर्म्याटमा टी-20 विश्वकप छनौटमा नेपाल समूह बीमा कुवेत र जापानसँग प्रतिस्पर्धा गर्दै सुपर सिक्समा पुग्न कम्तीमा पनि एक खेल जित्नुपर्ने बाध्यतामा छ। त्यस्तै सुपर सिक्समा 6 टिमले 4 खेल्नेछ र शीर्ष 3मा रहेर नेपालले टी-20 विश्वकपमा छनौट हुनुपर्नेछ। कप्तान रोहित पौडेलले भनेका छन्, नेपाल तेस्रो पटक टी-20 विश्वकपमा पुग्ने अवसर राम्रो छ र खेलाडीहरूलाई राम्रो प्रदर्शन गर्नुपर्ने अवस्था छ। तपाईँलाई यसका बारेमा विस्तृत जानकारी गराउँछौँ। यसपटक टी-20 विश्वकप छनौटको फर्म्याटमा पनि केही फरक देखा परेको छ। त्यसैले छनौटमा हरेक टिमसँगको खेल महत्त्वपूर्ण हुनेछ र कुनै पनि टिमलाई कमजोर आँक्न नमिल्ने अवस्था छ। कप्तान रोहित पौडेलको यो भनाइलाई सापटी लिने हो भने नेपाल तेस्रो पटक टी-20 विश्वकपमा पुग्ने राम्रो अवसर छ। त्यसका लागि पहिलो कुरा खेलाडीहरूले राम्रो प्रदर्शन गर्नुपर्दछ। रोहितले नेपाली टिम पनि अहिले राम्रो माइन्डसेटमा रहेको र वेस्ट इन्डिज विरुद्धको ऐतिहासिक टी-20 सिरिज जितेपछि टिममा कन्फिडेन्स पनि बढेको बताएका छन्। यस्तै नेपालले आफ्नो ब्रान्ड अनुसारको क्रिकेट खेल्ने हो भने नेपाल विश्वकपमा छनौट हुने रोहितको दावी छ। रोहितको कप्तानीमा ओमान पुगेका 15 सदस्यीय नेपाली टोली सन्तुलित रहेका छन्। अलराउन्डरहरूले भरिएको टोलीमा सबै पोजिसनमा राम्रा खेलाडीहरू रहेका छन्, जुन नेपालको लागि प्लस पोइन्ट पनि मानिन्छ। तर ओमानी भूमिमा नेपालको विगत त्यति सुखद भने छैन। यसअघि टी-20 विश्वकप छनौट र एसिया कप छनौट खेल्दा नेपालले छनौट चरण पार गर्न सकेको थिएन। यस्तै यसपटक टी-20 विश्वकप छनौटको फर्म्याटमा भने केही फरक देखा परेको छ। त्यसैले छनौटमा हरेक टिमसँगको खेल महत्त्वपूर्ण हुनेछ र कुनै पनि टिमलाई कमजोर आँक्न मिल्ने अवस्था छैन। दुई पटक विश्वकप खेलिसकेको नेपाली टोली लगातार दोस्रो र समग्रमा तेस्रो पटक विश्वकप छनौट हुने लक्ष्यमा रहेको छ। सन् 2026 को टी-20 विश्वकप छिमेकी राष्ट्र भारत र श्रीलङ्कामा आयोजना हुने भएको छ। त्यसैले पनि नेपालका लागि विश्वकपमा छनौट हुनु महत्त्वपूर्ण छ। यसपटक हेर्दा नेपालको सहज अवस्था देखिए पनि सोचे जस्तो सहज भने छैन। यसपटकको छनौट ट्रिकी खालको रहेको छ। सुरुमा छनौटका खेलहरू कसरी हुन्छ त्यसको बारेमा चर्चा गरौँ। यसपटक टी-20 विश्वकप छनौटको एसिया क्षेत्रको छनौट संरचना केही फरक छ। एसिया मात्र नभएर इस्ट एसिया पेसिफिक इपी समेत समावेश गरेर टी-20 विश्वकप एसिया एन्ड इपी छनौटको नाममा आयोजना हुँदैछ। एसियाबाट 6 Oman, Nepal, UAE, Malaysia, Kuwait, Qatar र इपीबाट 3 पपुवा न्युगिनी, सामोआ र जापान गरी कुल 9 टिमले यस प्रतियोगितामा सहभागिता जनाउन पाउनेछन्। सहभागी 9 टिमलाई 3 समूहमा विभाजन गरिएको छ। हरेक समूहमा 3-3 टोली रहेका छन्। समूह ए युएई, मलेसिया र कतार छन् भने नेपाल, कुवेत र जापान समूह बीमा पर्दछन्। घरेलु टोली ओमानसहित पपुवा न्युगिनी र सामोआ समूह सीमा रहेका छन्। समूह एमा मात्र एसियाका 3 टोली सहभागी भएका छन्। हरेक समूहको सिङ्गल राउन्ड रोबिनका आधारमा खेल खेलाइनेछ। यसको अर्थ समूहमा एक टिमले 2 खेल खेल्नेछ। समूह चरणको खेल समाप्तिपछि हरेक समूहबाट शीर्ष 2 टोलीले सुपर सिक्स चरणमा स्थान बनाउनेछन्। समूह एमा 3वटै एसियन राष्ट्र भएकाले एसियाकै 2 टोली सुपर सिक्समा पुग्नेछन्। यस्तै समूह सीमा एपीका 2 टोली रहेकाले कम्तीमा एक टोली एपीबाट सुपर सिक्समा पुग्ने निश्चित छ। एक समूहमा 3 टिम रहेकाले अघिल्लो चरण पुग्न आफ्नो समूहमा कम्तीमा पनि एक खेल जित्नुपर्ने हुन्छ। समूह चरणको खेलपछि 6 टिम सहितको सुपर सिक्स चरणका खेल हुनेछन्, जहाँ हरेक टिमले आफ्नो समूह बाहेकका अन्य 2 समूहका 2-2 टिम खेल्नेछ। अर्थात् सुपर सिक्समा एक टिमले 4 खेल खेल्नेछ। जस्तै समूह एबाट युएई र मलेसिया सुपर सिक्समा पुगेमा यी दुई टोलीबाट सुपर सिक्समा कुनै खेल हुने छैन। यी दुवैले समूह बी र समूह सीका शीर्ष 2 टोलीसँग खेल्नेछ। सुपर सिक्समा पनि समूह चरणको अङ्क भने गणना हुनेछ, तर कुन तरिकाले अङ्क गणना हुने भन्ने विषय आइसिसीले सार्वजनिक भने गरेको छैन। सुपर सिक्सको खेलहरू पछि शीर्ष 3 रहने टिमले टी-20 विश्वकपमा स्थान बनाउनेछ। सिधा हेर्दा यसपटक नेपालको सम्भावना राम्रो छ। पछिल्ला खेलहरूमा नेपालले गरेको प्रदर्शन र लयलाई आधार मान्ने हो भने नेपाल शीर्ष 3मा रहेर टी-20 विश्वकप खेल खेल्ने लायक टोली मानिन्छ। तर यो टी-20 फर्म्याटको खेल भएकाले यसै भन्न सकिँदैन। खेलको दिन कुन टिमले कसलाई हराउँछ भन्न सकिन्न। यसबारे नेपाली क्रिकेट टिम पनि राम्रोसँग जानकार छ। अझ यसअघि खेलाडीको रूपमा टी-20 विश्वकप नै खेलिसकेको र पछिल्लो पटक ओमानमै भएको टी-20 विश्वकप छनौटका खेलमा ज्ञानेन्द्र मल्ल नेपाली टिमका सहायक प्रशिक्षक रहेका छन्।
टी-20 विश्वकपमा छनौट हुनु फर्मुला भने सिम्पल नै छ। नेपालले छनौट समूह चरणमा कम्तीमा पनि एक खेल जितेर सुपर सिक्समा स्थान बनाउनु पर्नेछ। त्यसपछि सुपर सिक्समा 6 टिममध्ये शीर्ष 3 स्थानमा रहनुपर्नेछ। समूह चरणमा नेपालले तुलनात्मक रूपमा कमजोर टिमसँग खेल्नेछ। कुवेतसँग नेपालले यसअघि पनि विभिन्न प्रतियोगितामा खेल्दै आएको छ र नेपाललाई कुवेतले हराएको पनि छ। ठूला टिमलाई पनि स्तब्ध पार्न सक्ने टिमको रूपमा कुवेत रहेको छ। यस्तै इपिएबाट आएको जापानसँग भने नेपालले पहिलो पटक खेल्ने भएको छ। यस समूहबाट नेपाल समूह विजेता बन्ने प्रबल सम्भावना छ। त्यसो हुन नसके पनि नेपाल कम्तीमा उपविजेता बनेरै भए पनि सुपर सिक्स पुग्न सक्ने सम्भावना छ। तर सुपर सिक्स चरण अलिक फरक हुनेछ, जहाँ हरेक दुई समूहमा दुई दुई गरी कुल 4 टिमसँग खेल्नुपर्ने हुन्छ। यहाँ भने हरेक खेल महत्त्वपूर्ण छ। 3 टिम छनौट हुँदा सम्भावना बढी देखिए पनि कुनै पनि खेलमा हार्ने छुट छैन। त्यसैले हरेक खेल नै फाइनल जस्तै बन्न सक्छ। नेपालले समूह चरण पार गरेमा सुपर सिक्समा बलिया प्रतिद्वन्द्वी विरुद्ध खेल्नुपर्ने अवस्था छ। नेपालको सम्भावित प्रतिस्पर्धामा युएई, मलेसिया, ओमान र पपुवा न्युगिनी देखिन्छन्। यी 4 टिमसँग नेपालले धेरै खेल खेलिसकेको छ, तर जित हार दुवैको नतिजा आत्मसात गर्नुपर्ने अवस्था छ। त्यसैले नेपालले शीर्ष 3मा रहन बलिया टिमहरूलाई हराउनु पर्नेछ। युएई र ओमान भर्खरै एसिया कप खेलेर आएकोले राम्रो एक्सपोजर समेत पाएका छन्। ओमान घरेलु मैदानमा खेल्दैछ र उसले मैदान र त्यहाँको कन्डिसनबारे राम्रो जानकारी पाएको छ। युएई नेपालका लागि महत्त्वपूर्ण खेलहरूमा तगारो बन्दै आएको छ। ओमानमै भएको यसअघिको टी-20 विश्वकप छनौट र एसिया कप छनौटमा नेपालले युएईसँग नेपालमै पराजित हुँदा बाहिरिएको थियो। त्यसैले पनि नेपाल सजग हुन जरुरी छ। यस्तै मलेसिया र पपुवा न्युगिनी पनि नेपालका लागि चिरपरिचित प्रतिद्वन्द्वी हुन्। नेपालका कप्तान रोहित पौडेलले यसपटकको टी-20 विश्वकप छनौट संरचना फरक रहेकाले हरेक खेल महत्त्वपूर्ण हुने बताएका छन्। यो पटक अलिक फरक फर्म्याट छ। हरेक खेल एकदमै महत्त्वपूर्ण छ। कुनै पनि गेमलाई हल्का लिन मिल्दैन, किनभने पोइन्ट पनि क्यारी हुन्छ। हरेक गेम हाम्रो लागि महत्त्वपूर्ण छ र त्यही हिसाबले सबैजना तयार पनि छन्, कप्तान रोहितले भनेका छन्। यस्तै उनले पनि टिमलाई कमजोर लिन भने नमिल्ने बताएका छन्। सबै टिम ब्यालेन्स छ, कुनै पनि टिमलाई हल्का लिन मिल्दैन। वेस्ट इन्डिज पनि हामीभन्दा बेटर थियो, हामीले हरायौँ। यो टुर्नामेन्टको स्ट्रक्चरले गर्दा पनि कुनै टिमलाई हल्का लिन मिल्दैन, आफ्नो बेस्ट खेल्नुपर्छ। रोहितले क्यानको युट्युब च्यानलसँगको कुराकानीमा पनि सो कुरा उल्लेख गरेको जनाइएको छ।